नमस्कार। डोनाल्ड ट्रम्प जुन दिन उनले शपथ खाए राष्ट्रपतिको, अमेरिकी राष्ट्रपतिको, त्यही दिन नै उनले चाहिँ मतलब के भने 100भन्दा बढी कार्यकारी अधिकार प्रयोग गरेर धेरै आदेशहरू उनले जारी गरे र त्यो आदेश जारी गरेपछि धेरै नै मतलब विश्वभरि नै खैलाभैला भयो। किनभने अमेरिका यस्तो देश हो जहाँ विश्वको सबै चाहिँ मतलब के भने देशहरूको एउटा कनेक्सन भएको हुन्छ र कुनै पनि दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, र त्यो कनेक्सनले गर्दा चाहिँ नि मान्छेको आकर्षण अमेरिकामा छ। र अहिले आएर उनले सबभन्दा पहिलो युएसएडलाई बन्द गरे 30 दिनलाई, 30 दिन 90 दिनलाई, 90 दिन भने 3 महिना भयो। 3 महिना भनेको 1/4 इयर, 4 वर्षको 4 खण्डको 1 खण्ड। त अब त्यत्रो चाहिँ नि मतलब के भने 4 खण्डको 1 खण्ड उनले चाहिँ नि मतलब के भने बन्द गर्नुको अर्थ इयरको 25% बन्द भयो। अब यो कन्टिन्यू नै हुनसक्छ, तर अहिले चलिरहेको छ। त्यसले गर्दा सारा मान्छेहरू चाहिँ अहिले विचलितमा परेका छन्। नेपालमै कुरा गर्नुपर्दा यहाँ चाहिँ नि 58 करोड डलर लिने यो एनजिओ आइएनजिओका ग्रुपहरू अहिले छटपटेर बसेका छन्। कारण के छ भने उनीहरूले प्रोजेक्ट आउँछ भनेर पैसा खर्च गरिहाले, बहालतिर घर भाडा लिए, मोटर किने, स्टाफ राखे र कैयौँ ठाउँमा मतलब कि लगानी पनि गरिसके। अब आफ्नो क्षेत्रमा, अब को के छ, शिक्षाको क्षेत्रमा ल्याएको छ कि कृषिको क्षेत्रमा लिएको छ कि उनीहरूले आफ्नो पैसा या रिपोर्ट मात्रै बनाउने ल्याएको छ कि वा मतलब के भनेदेखि यो बाह्य चाहिने मतलब के भने भूगोलको या वनको के को ल्याएको छ। अब त्यसमा त उनीहरूको खर्च हुन्छ, खर्च भएपछि त उताबाट पूर्ति हुन्थ्यो। अब त्यो खर्च आउने अवस्था नभएपछि मान्छे धेरै ऋणमा परेर अहिले सातो गएको छ मान्छेको। ल त्यो ठाउँमा छँदैछ। त्यसपछि भारत लगायत नेपाल, भारत र लगायत विश्वका धेरै मुलुकका मान्छेहरू अप्रवासीहरू त्यहाँ छन् र तिनलाई चाहिँ मतलब के भने निष्कासन गर्ने घोषणा गरिसकेका छ। र गएको हप्ता भारतमा अमृतसरमा ल्याएर 200 मान्छे करिब भारतीय नागरिकलाई ल्याएर छोड्यो एयरफोर्सको जहाजले। त्यसै गरी एयरफोर्सको जहाजले दक्षिण अमेरिकाको धेरै चाहिँ मतलब के कन्ट्रीहरूमा नि पठाउँदैछ। र अहिले धेरै मान्छे आफैले जानेर अब मसँग पेपर छैन, अब बस्नु हुँदैन भनेर भटाभट नेपालीहरू आएको पनि मैले सुनिसकेँ र एक दुईजना मैले भेटी पनि सकेँ। यस्तो यस्तो अप्ठ्यारो पऱ्यो, उनीहरूको चाहिँ नि बन्दी बनेर आउनुभन्दा खुसुक्क हिँड्नु बेस भनेर हामी त आइपुग्यौँ पनि भने, त्यो चाहिँ बुद्धिमानी गरे। र अहिले चाहिँ नि मतलब के भने भर्खरै हिजो एउटा के एनाउन्स गर्यो भनेदेखि व्हाइट हाउसले कि हामीसँग अहिले 8,50,000 मान्छे चाहिँ मतलब के भनेदेखि डिपुट गर्ने लिस्ट छ। त्यो चाहिँ नि मतलब के भने डिपुट गर्ने लिस्टमा चाहिँ नि हामीले अब डिपुट हामी सुरु गर्छौँ या पठाउनु सुरु गर्छौँ भनेर भन्दाखेरि हाम्रो नेपाली नि करिब करिब 50,000 नेपाली रहेछन् त्यहाँ। अब यो कस्तो किसिमको मान्छे भने जस्तो यहाँबाट शरणार्थी भएर गए, मेक्सिको बाटो अथवा कुनैको बाटोबाट गए, शरणार्थी भएर गए, तिनीहरूलाई चाहिँ मतलब के भने अब केस मुद्दा चल्यो शरणार्थीको रूपमा र तिनीहरूलाई चाहिँ मतलब के भने यो अस्थायी चाहिँ नि काम पर्मिट दिने पनि दिएर मान्छेहरू काम गरेर बसिरहेको छन्। अब त्यसको त लिस्ट भइहाल्छ उनीहरूसँग, मतलब टेम्पोररी मतलब वर्क पर्मिट भनौँ न, त त्यो चाहिँ लिएको त लिस्ट भइहाल्छ। त्यो हेर्दाखेरि हाम्रो नेपाली पनि धेरै रहेछन् त्यसमा। भनेर अब तिनीहरूलाई त सोझै भनिहाल्यो, अब हाम्रो अप्रिलसम्ममा मात्रै म्याद सकिने, तिनीहरूलाई फेरि थप्ने बेग्लै समय छ। यो अप्रिलसम्मको म्याद थप्ने 8,50,000 पुगेछ। ती चाहिँ कुनै हालत नथप्ने भइसक्यो। अब मार्च सुरु हुन लागिहाल्यो। अब अप्रिल भन्दाखेरि तपाईँको अप्रिलमा के थप्नु पऱ्यो, या त तिनीहरू डिपोर्ट गर्नु पऱ्यो, या आफै खुसी उनीहरू हिँड्नु पऱ्यो। अब हेर्नु आपत, त्यत्रो मान्छेलाई अब अमेरिकी सरकारले बाहिर पठाउँदैछ। अब भन्नुहोस् कति गाह्रो भयो। त्यसमा हाम्रा नेपालीहरू पनि 40-50 हजार। अब ती आएर के गर्ने, कसो गर्ने भने यो आतङ्कै फैलियो। हुनलाई त पहिले हामीले के भनेको थियौँ भनेदेखि यो वास्तवमा सफल हुँदैन कि ट्रम्पको चाहिँ यो चाहिँ कार्यकारी अधिकार प्रयोग गरेर जुन चाहिँ निर्णय भएको छ सक्दैनन् कि भनेको उसले त एक बाई एक, एक पछि अर्को, अर्को पछि अर्को निर्णय गरेर आतङ्क फैलिएको छ र फटाफट। अब हाम्रो नेपालको भन्दा अरू चाहिँ कन्ट्रीको मान्छेहरू धेरै देखियो र मेक्सिको र अन्य चाहिँ मतलब दक्षिण अमेरिकाका धेरै चाहिँ मुलुकहरूको चाहिँ नि अप्रवासी नागरिक चाहिँ नि अमेरिकामा देखियो र तिनीहरूलाई चाहिँ नि कुनै हालतले पनि डिपुट गर्ने या पठाउने काम चाहिँ नि भइरहेको छ। त्यसले गर्दा नेपाली पनि आउँदैछन्। अब भन्नुहोस्, यो राष्ट्रिय दृष्टिकोणबाट त राम्रो हो, तर कति मान्छेहरू मैले सुनेको छु 20 लाख, 30 लाख, 40 लाख घर बन्धक राखेर ऋण गरेर यो चाहिँ दलालको हातमा पैसा सुम्पेर कोही पानामा हुँदै गए, कोही मेक्सिको हुँदै गए, कोही कता क्यानाडाबाट पसे, या कोही चाहिँ नि तपाईँको चाहिँ नि सानो सानो टापुबाट चाहिँ मतलब के पसे। त्यसरी चाहिँ मतलब के भने अमेरिका पस्ने धेरै नेपालीहरू यही खालका हुन्, टेम्पोररी चाहिँ नि अहिले वर्क पर्मिट लिएर बसेका। त टेम्पोररी वर्क पर्मिट अब नदिने भइगयो भन्दाखेरि त त्यो काठमाडौँ आएर नेपालमा आएर त्यो ऋण गरेर गएको त्यो नेपालीको अब के हालत हुने होला, त्यही दुःख लाग्छ। हेर्नुहोस्, हिजो अमेरिकाको चाहिँ मतलब के भने नियम के थियो, कुनै पनि मानव अधिकारको आडमा कुनै पनि विश्वको कुनै पनि मान्छे आयो भने त्यसलाई शरणार्थीको रूपमा लिने र उसको चाहिँ नि क्यारेक्टर राम्रो छ, राम्रो किसिमबाट बस्छ, साँच्चीकै उसलाई चाहिँ नि ह्युमन राइट्सको आधारमा उसलाई चाहिँ नि अधिकार दिन सकिन्छ, राख्न सकिन्छ भने राख्ने भन्ने निर्णय थियो, उनीहरूको कानुनले पनि दिन्थ्यो। र धेरै मान्छे त्यसरी बसेर वर्क पर्मिट पाएर, ग्रिन कार्ड पाएर र नागरिकता पनि लिइसकेका छन् धेरैले। त साँच्ची भनौँ भने धेरै मान्छेले नागरिकता लिइसकेका छन् त्यसरी। अब त्यो नागरिकलाई त केही फरक परेन, अमेरिकन सिटिजनै भइसकेपछि। अमेरिकन सिटिजन हुन बाँकी, तर अरू चाहिँ मतलब के हो भने अल्झेको मान्छेहरूको चाहिँ त बेहालै हुने भयो। र त्यसैले यो दुःख लाग्दो कुरा हो कि कति खर्च गरेर मान्छेहरू गए, ती सबै चाहिँ फर्किनु पर्ने अवस्था आयो। र अब डोनाल्ड ट्रम्पको चाहिँ मतलब के भने यो अभियानै हो। अब अफगानिस्तानका मान्छे छन्, भारतका मान्छे छन्, के अरे इरानका मान्छे छन्। त त्यसैले यो अस्ति पनि मतलब कुरा भएको थियो, मतलब भारतको चाहिँ नि प्रधानमन्त्री मोदीसँग, उनको पनि 18 लाख मान्छे चाहिँ नि करिब करिब छन् र ती सबै चाहिँ नि मतलब फर्किने अवस्थामा छ भन्ने पनि मतलब भएको थियो। तर भारतीयहरू धेरै चाहिँ त्यहाँ मिक्स भइसके, त्यहाँ चाहिँ नागरिकता लिइसके, त्यहाँ काउन्टीमा चाहिँ मतलब के भने मेयर पनि भएर बसेका छन्, कोही चाहिँ सिनेटर पनि भएर बसेका छन्, ती त आउनु परेन। तर अन्य भारतीय जसले पुरा मतलब के भने ऊ पाएको छैन, पर्मिसन पाएको छैन, ती चाहिँ नि फर्किनेमा उनले पनि मोदीजीले पनि सहमति जनाइसक्नु भएको हुनाले भारतीय फर्किने त पक्का पक्की छ। नेपालीहरू फर्किने विषयमा हाम्रो कुनै कूटनीतिक पहल पनि भएको छैन हाम्रो नेपालको तर्फबाट। र अब यसमा कूटनीतिक पहल गरेर के गर्न सकिन्छ त्यो चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रालयले गर्नुपर्छ कि भन्ने पनि अब मेरो अनुरोध हो। र साँच्ची नै अब भोलि चाहिँ नि धेरै मान्छे फर्कियो भने एउटा देशलाई नै बोझ हुन्छ र उनीहरू आफै पनि ऋणी भएर आएका हुन्छन्, ऋण तिर्न सक्दैनन् र भोलि उनीहरूको मनस्थिति बिग्रिन सक्छ, मानसिक रूपमा उनीहरू विक्षिप्त हुन सक्छन्। त्यसको रोकथाम पनि सरकारले गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसबारेमा कूटनीतिक पहल गरेर के कति कसरी हुन सक्छ त्यो गरिदिउन् भन्ने पनि म यसै माध्यमद्वारा, तपाईँको माध्यमद्वारा मैले सरकारलाई नै अनुरोध गरेँ। र ती व्यक्तिहरू जो फर्किने लिस्टमा छन् तिनीहरूलाई पनि धैर्य धारण गरेर जे परिस्थिति आउँछ त्यसमा मुकाबला गर्छु भन्ने चाहिँ तपाईँहरूले विश्वास लिएर आउनुहोस् भन्ने पनि मेरो भनाइ छ। हस्, आजलाई यति नै, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Batasia Hills, Charm in the Jungle Farm.
Panauti, Kavre.